अहिले अनैतिक हिसाबले कोरिया पठाउँछु भनेर हजारौँको पैसा उठाएको अहिले हामीले सुन्नमा आएको छ। फेरि उहाँ म कानुनको विद्यार्थी भएको कारणले गर्दाखेरि पनि म अरेमा धेरै जान चाहन्न, सुनेकै भरमा यहाँ कुरा उठाउने होइन। उहाँहरूले करारै गरेर तिमीहरूलाई चाहिँ इपिएसमा अथवा कुनै श्रममा जोडाइदिन्छु भनेर कोरिया पठाउने ठुलो दुई तिनवटा समूह लागेर हजारौँबाट पैसा उठाएको पनि कुरा छ। दिसन लिम्बू भने मेरो इलाम क्षेत्रको फाफोकथुममा बसोबास गर्नुहुने, उहाँ मलेसियामा काम गर्न जानुभएको ठ्याक्कै एक वर्षभन्दा बेसी भइसक्यो। मैले 6 महिना भइसक्यो निवेदन दिएको दिएछु, उहाँलाई अहिलेसम्म फेला पार्न सकिएको छैन। नेपाल सरकारलाई म धन्यवाद दिन पनि चाहन्छु र उहाँहरूले चाल्नुभएको पहलकदमीमा म स्वागत पनि गर्न चाहन्छु। आज समयको अभावको कारणले गर्दाखेरि म धेरै बोल्न चाहन्न, म छोटकरीमा मेरा कुराहरू राख्न चाहन्छु। जस्तै कि नेपाल सरकारबाट आएका कानुनहरूमा सुधार गर्न खोज्ने जुन प्रयास गरिएको छ, जस्तै कि श्रम ऐनको 2074, सामाजिक सुरक्षा ऐनको 2075 र वैदेशिक रोजगार ऐन अन्तर्गतको 2064 को कानुनमा
मेरो डक्टरको चेकअप छ कि, त्यही भएर निस्किनु पर्ने भयो।
जुन संशोधनको प्रयास भएको छ त्यो एकदमै सम्मानयोग्य छ, त्यसलाई म स्वागत गर्न चाहन्छु। र त्यसमा जुन मन्त्रीज्यूले भर्खरै भन्नुभएको जुन गिग इकोनोमीको जुन कुरा उठेको छ, म त्यसलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। यसमा आज उठेका धेरैजसो कुराहरूलाई मैले आफूले पनि त्यसलाई एक्सेप्ट गर्दै त्यसमा तर कार्यान्वयनको पाटोमा भने अझै पनि अलिकति हामीले सुधार गर्नुपर्ने, मोमो गर्नुपर्ने धेरै ठाउँ छन् जस्तो लाग्छ मलाई। किनभने आज उठेका कुराहरूमा जुन रोजगारदाता र रोजगारमा जानुहुनेहरू बिचको सम्बन्धको विषयमा उठेको छ, इलाम क्षेत्रको धेरैजसो रोजगार लिनुहुने व्यक्तित्वहरूबाट धेरै गुनासोहरू आएको छ। जस्तै कि मैले छोटकरीमा म बुँदागत हिसाबमा मात्र म भन्न चाहन्छु, जसरी रोजगारदाताहरूसँग बाध्यात्मक परिस्थितिको कारणले गर्नुपर्ने एउटा करार जुन छ, त्यो बाध्यात्मक परिस्थितिले उहाँलाई यति साह्रो निरीह बनाइदिन्छन्, यति साह्रो उहाँहरू दबेर जानुपर्छ, जुन कन्ट्र्याक्टमा उठाइएका कुराहरू छ त्यही अनुरूप नहुँदा नहुँदै पनि उहाँहरूले पैसा तिरिसकेको कारणले गर्दाखेरि त्यो पैसा फस्छ कि भनेर पनि बाध्यात्मक परिस्थितिले उहाँहरू जानु परेको छ। उहाँहरूलाई डिरेक्ट कम्पनीमा म काम लगाइदिन्छु भनेर लगेको, तर सप्लाई कम्पनीमा गएर जोडाइदिने, सप्लाई कम्पनीमा पुगिसकेपछि भोकै भोकै भएर अहिले पनि सम्पर्कमा हुनुहुने थुप्रै इलामेली नेपाली रोजगार लिनुहुने व्यक्तित्वहरूले मलाई सम्पर्क गरिराख्नु भएको छ। फेरि उहाँहरूलाई हामीले उद्धार गरेर नेपाल ल्याइसक्दाखेरि समस्या के छ भने, तिमीहरूसँग त मेरो कन्ट्र्याक्ट यस्तो भएको हो, त्यही कारणले गर्दा तिमीलाई जेसुकै गर, तिमी जहाँ जान्छौ तिम्रो केही पनि सुनवाई हुँदैन भनेर पनि धम्की दिइने गरिन्छ। हाम्रो त्यही कारणले गर्दाखेरि हाम्रो जुन अल्टरनेट डिस्प्युट रिजोल्युसन भनेर हामी भन्छौँ, त्यसमा पनि अलिकति हाम्रो ध्यान नपुगेको हो कि भन्ने मलाई लागेको छ। त्यसै गरेर उहाँहरूले न्याय खोज्दै जाँदाखेरि जुन तरिकाको उहाँहरूले उत्तर पाउनुहुन्छ, त्यो हाम्रो कार्यान्वयनको पाटोमै अलिकति कमजोरी हो कि भन्ने मलाई लाग्छ। यस सँगसँगै मैले एउटा अर्को कुरा के ध्यान आकर्षण गराउन चाहन्छु भने, मन्त्रालय मन्त्रालयको र मन्त्रालय र सम्बन्धित निकायहरूको सम्बन्ध निकै नै महत्त्वपूर्ण हुन्छ। त्यही कारणले गर्दाखेरि भिजाको समस्या, भिजा सँगसँगै टिकेटिङको पनि समस्या, जस्तो कि टिकटमा श्रम गर्न जानुहुनेहरूलाई अति नै महँगो परेको दुःखद घटनाहरू हामीले सुन्न आइरहेका छ। जस्तो कि कोरिया जाँदाखेरि उहाँले दोबर तेबर पैसा तिरेर जाँदाखेरि उहाँहरूको एक महिनाको तलब जाने, दुई महिनाको तलब जाने खालको समस्या पनि भएको छ। त्यस्तै गरेर मैले मन्त्रीज्यूको र कर्मचारी अग्रजहरूको मैले एउटा के कुरामा पनि ध्यान आकर्षण गराउन चाहन्छु भने, अहिले अनैतिक हिसाबले कोरिया पठाउँछु भनेर हजारौँको पैसा उठाएको अहिले हामीले सुन्नमा आएको छ। फेरि उहाँ म कानुनको विद्यार्थी भएको कारणले गर्दाखेरि पनि म अरेमा धेरै जान चाहन्न, सुनेकै भरमा यहाँ कुरा उठाउने होइन। उहाँहरूले करारै गरेर तिमीहरूलाई चाहिँ इपिएसमा अथवा कुनै श्रममा जोडाइदिन्छु भनेर कोरिया पठाउने ठुलो दुई तिनवटा समूह लागेर हजारौँबाट पैसा उठाएको पनि कुरा छ। त्यही कारणले गर्दाखेरि यस्ता अनैतिक क्रियाकलापहरूलाई हामीले कसरी रोक्न सक्छौँ भन्ने कुरामा पनि मन्त्रीज्यूको ध्यान आकर्षण होस् भनेर मैले यहीँबाट आग्रह गर्न चाहन्छु। र अन्तिममा गएर दुईटा कुरा मात्र, श्रम मन्त्रालयले जुन तरिकाले अहिलेसम्मको पहल कदमी गर्नुभएको छ त्यो स्वागत योग्य छ, तर अझै पनि ध्यान दिनुपर्ने कुरा के हो भने दुई तीन महिना अगाडिको मात्र कुरा हो र हिजो अस्ति न भर्खरको मात्र कुरा हो। एकजना श्रममा जानुहुने व्यक्तित्वको मृत्यु भएको थियो, दुई तिनजनाकै यस्तो केसेसहरू आएको थियो। त्यसमा हामी जनप्रतिनिधि भएको हिसाबले गर्दाखेरि हामीले त्यो लासलाई नेपाल ल्याउन सहयोग गर्नु परेको थियो। मैले पटक पटक श्रम मन्त्रालयलाई ध्यान आकर्षण गराएको थिएँ। त्यो बेलामा कार्यव्यस्तताको कारणले गर्दाखेरि पनि हुनसक्छ, त्यसमा ध्यान पुगेको देखिएन। र अर्को भनेको अझै पनि जुन अघि नै डेटाको विषयमा पनि कुरा उठेको छ त्यो साह्रै नै महत्त्वपूर्ण छ हजुर। किनभने अहिले पनि दिसन लिम्बू भने मेरो इलाम क्षेत्रको फापोकथुममा बसोबास गर्नुहुने, उहाँ मलेसियामा काम गर्न जानुभएको ठ्याक्कै एक वर्षभन्दा बेसी भइसक्यो। मैले 6 महिना भइसक्यो निवेदन दिएको दिएछु, उहाँलाई अहिलेसम्म फेला पार्न सकिएको छैन।